सेवारो दर्शक नमस्ते, म दुर्गा लामा। आज पनि तपाईहरुको सामु एउटा भिडियो बनाएर ल्याएको छु र सधैँको भिडियोहरुभन्दा अलिक फरक छ आजको विषय र आजको भिडियो। अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तिमसम्म यो मेरो भिडियो हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबतिर जताततै एकजना माझ किराँतकी छोरीको स्टाटसहरू, भिडियोहरू र उहाँको चाहिँ नि चर्ती कला भनौँ न, देखेर अलिकति नबोली चित्त बुझेन। त्यसले गर्दाखेरि म आज यहाँ यो भिडियो लिएर आएको छु। हामी जनजाति आदिवासी भनिएका, किराँती भनिएका, लिम्बुवानवासी भनिएकालाई हामीलाई चाहिँ नि के काठपुतली, के खेलौना ठान्नु भएको छ उहाँहरूले? हिजोको जनयुद्ध, 10 वर्षे जनयुद्धमा पनि हामीलाई अनेक आश्वासनहरू देखाएर चाहिँ नि उहाँहरूले लडाउनु भयो, मार्नुभयो, जुधाउनु भयो, हैन, किरासरी मार्नुभयो। र आज फेरि किराँती किराँती भनेर फेरि अर्को चाहिँ नि जालो बुन्दै हुनुहुन्छ। हिजो हामी चाहिँ नि त्यत्रो आन्दोलन गरेर किराँत प्रदेश, किराँत लिम्बुवान प्रदेश हामीले माग्दा तपाईको त्यो स्टाटस कहाँ गएको थियो? म तपाईलाई सोध्न चाहन्छु, म तपाईलाई प्रश्न गर्न चाहन्छु, पूर्व राष्ट्रपति बिद्या देबि भण्डारीज्यू, तपाईलाई म प्रश्न गर्न चाहन्छु, तपाईलाई भन्न चाहन्छु, तपाईको ती स्टाटसहरू कहाँ गए? तपाईको ती मुखहरू, तपाईका ती आँखाहरू कहाँ गए? हिजो हामी चाहिँ नि त्यत्रो चाहिँ नि लडिराख्दाखेरि, हाम्रो चाहिँ नि पहिचान प्राप्तिको लागि हाम्रो चाहिँ त्यत्रो आन्दोलन हुँदाखेरि, त्यत्रो लिम्बुवान किराँतको माग हुँदाखेरि, किराँत प्रदेशको माग हुँदाखेरि, लिम्बुवान किराँतको माग हुँदाखेरि आज चाहिँ फेरि तपाईलाई अप्ठ्यारो परेको बेला चाहिँ हामी नै चाहिने, हाम्रो नाम बेच्ने, किराँत शब्द त्यति बेला चाहिँ चाहियो, त्यति बेला चाहिँ मुखबाट आयो, त्यति बेला चाहिँ स्टाटसमा आयो। तपाईहरूले अब हामीलाई त्यो काठपुतली नसम्झिनुहोस्, हिजोको दिनको जस्तो हामीलाई नसम्झिनुहोस्। तपाईहरूको राजनीति, तपाईहरूको चाहिँ नि कूटनीति सबै हामीले जानेको छ अब, र हामीले बुझेको छौँ। तपाईहरूको राजनीति कस्तो छ हामीले समीक्षा गरिराखेका छौँ र तपाईहरूको राजनीति हामीले विश्लेषण गर्न जानेको छ, हामीले नै बुझेको छ। र मेरो जति पनि हुनुहुन्छ नेपालको आदिवासी जनजाति भनेर नाम दिएका साथीहरू, मलाई पनि अब लिस्टमा, आदिवासीको लिस्टमा राखेको छ। हुन त हामी आदिवासी जनजाति मतवारी त्यस्तो त होइनौँ, तर सबै उहाँहरूले दिनुभएको हो, हामीलाई उहाँहरूले बिल्ला भिराइदिनु भएको हो। हामी त मूलवासी भूमिपुत्र हौँ नेपालको, तर उहाँहरूले भिराइदिनु भएको बिल्ला, आदिवासीको बिल्ला होइन। त्यसैले जति पनि आदिवासी जनजाति होइन, जे किराँती अथवा लिम्बुवानवासी अथवा मूलवासी होइन, जति जे भने पनि तपाईँ हामी अब सावधान र एकदम होसियार हुने दिन आएको छ। अब हिजोको जस्तो हामी चाहिँ नि त्यो लिम्बुवान मुक्ति मोर्चा, दलित मुक्ति मोर्चा भनेर अनेक खण्ड, त्यो खम्बुवान किराँत अनेक खण्डको चाहिँ नि विषयको बारेमा आश्वासन उनीहरूले देखाएर चाहिँ हामीलाई त्यो आन्दोलनमा उतारेर अनेक चाहिँ नि पार्टीमा चाहिँ नि समावेश गराएर अनेक आश्वासन दिलाएर त्यो चाहिँ नि लडाउँदा हामी अब लड्नु हुँदैन, हामी लड्ने छैनौँ। अब हाम्रो मुक्तिको लागि र हाम्रो चाहिँ नि अस्तित्व, हाम्रो पहिचान, हाम्रो अधिकारको लागि हामीले आफै एकजुट भएर लड्नुपर्छ। त्यति भन्दै यो मेरो छोटो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बाई बाई।